त्रिशुलीमा मोबाइल झ्याम्म जाला। खेल्ने नि, कसरी खेल्ने नि? के गर्दैछ? ह्यान्डसेक ह्यान्डसेक गर के। गुड। बाँदरले रुद्राक्ष पनि खान्छ। नारायण नारायण, यस्तो देखेछु म। भित्र चाहिँ एकदमै अँध्यारो, मेरो चस्मा टल्किएको होला। जय होस्। सो हेलो एभ्रिवान, अहिले चाहिँ म चाहिँ मेरो होस्टेलमा छु। अब आज चाहिँ हाम्रो शनिबारको दिन, यसो अब घुम्न जानु पऱ्यो भनेर चाहिँ अब हामी चाहिँ देवघाट जान लागेको छौँ। सो आज चाहिँ हामी यो चितवनको देवघाट एरियातिर चाहिँ घुम्छौँ। त्यो एरियामा के कस्तो छ कुराहरू चाहिँ म तपाईँलाई यस भिडियोमा देखाउँछु है त। हुन्छ, स्टे ट्युन। सो हामी चाहिँ अब भर्खर बाइकबाट चाहिँ जाँदैछौँ, मस्त हावा चलिरहेको छ। यो चाहिँ हाम्रो बाइपास रोड हो। ल गाइस, हामी चाहिँ आपटारी पुग्यौँ है। म देखाइदिन्छु तपाईँलाई, यो चाहिँ हाम्रो आपटारी हो। अब तपाईँ त्यो गेट देख्दै हुनुहुन्छ, त्यो गेटदेखि चाहिँ हामी भित्र देवघाटको जङ्गलमा जान्छौँ। त्यता चाहिँ हाम्रो चितवनको नारायणी जाने बाटो हो, त्यो नारायणी पुल जाने बाटो। यता यो गेट हुँदै चाहिँ हामी भित्र देवघाट जान्छौँ र यता भनेको हाम्रो काठमाडौँ जाने बाटो हो। हामी चाहिँ आज देवघाट जान्छौँ। Welcome to Devghat धाम यो गेटबाट।
योगी नरहरिनाथको हो।
यो संस्कृत विश्वविद्यालय।
योगी नरहरिनाथ भनेको थाहा छ?
को हो?
तर one of the founder of नेपालको युनिफिकेसन गर्नुपर्छ, नेपालमा राजा चाहिन्छ भनेर।
हजुर।
नेपालको ग्रेटर नेपाल छ नि जुन म्याप थाहा छ नि, पूर्व टिस्टा काँगडा।
हजुर हजुर।
त्यो चाहिँ वर्ल्ड म्यापमा ल्याउनलाई उ गरेको चाहिँ होइन।
हजुर।
इम्प्लिमेन्ट गरेको अहिलेको न्यू एरामा।
हजुर।
Is the one of the most के पाइनियर हो।
ए पाइनियर।
अनि त्यसपछि नेपालको राष्ट्रिय योगी हो।
तल चाहिँ खोला जाने भयो। अनि हामी चाहिँ मन्दिर दर्शन गर्छौँ सुरुमा। तलको बाटो चाहिँ खोला जाने, हामी चाहिँ यता मन्दिर जाउँ। हामी चाहिँ देवघाट धाममा आइपुगेको छौँ। अब हामी चाहिँ यहाँ बाइक एकछिन रोकेर राखेर चाहिँ हामी अब यो पुल तरेर चाहिँ पल्लोपट्टि मन्दिरको दर्शन गर्छौँ। अनि त्यहाँ चाहिँ हेर्न लायकका, घुम्न लायकका ठाउँहरू हेर्छौँ। म तपाईँलाई यस भिडियोमा देखाइ नै हाल्छु। सो कन्टिन्यू है त। यो चाहिँ हाम्रो देवघाटको पुल। मेन ठाउँ त यो त्रिशुली भयो, पारिपट्टि कालीगण्डकी आउँछ। अनि त्यो त्यहाँ मिटिङ पोइन्ट छ नि पारि, हो त्यसलाई भन्छन् त्रिवेणी, तिनटाको सङ्गम स्थल। अनि बन्यो नारायणी। यो चाहिँ हामी तनहुँ जिल्लामा प्रवेश गऱ्यौँ है त। तनहुँ कोटघर लेखेको छ। यो चाहिँ अबदेखि यहाँदेखि सुरु भयो हाम्रो तनहुँ।
आउनुहोस् आउनुहोस्, के खेल्नुहोस्? 100 रुपियाँ फुल, 60 रुपियाँ कुन फुल? त्यो
उपहार जित्नुहोस्।
हाई भन्थ्यो, हाई भन्थ्यो, हेलो भन्थ्यो। ल खेल्ने नि, कसरी खेल्ने नि?
उठाउने अनि हामी चिट्टा हुन्छ अनि हामी
केले फुटाउने? कहाँ कति टाढाबाट?
ए होइन, ए त्यो हिजो के पनि छैन, हेरेर थाहा भएन के छैन।
ल फर्किँदा खेल्छौँ ल। हरिहर मन्दिर प्रवेशद्वारभित्र जाउँ, के कस्तो कुरा छ। बागमती प्रदेशबाट हामी आयौँ गण्डकी प्रदेश।
डुङ्गा तरेर जानुभयो भने पारी पुगिहाल्नुहुन्छ, नत्र फर्किनु बाटो।
हजुर।
अब पारी चाहिँ हाम्रो मन्दिर छ, मन्दिर अनि तल खोला छ, त्रिवेणीको खोला। पहिले चाहिँ हामी यो उतातिर पार्क जान्छौँ, त्यसपछि हामी उतापट्टि जान्छौँ है। तल जाउँ। यहाँ चाहिँ हाम्रो पार्क छ, मन्दिरहरू छ, अरू पनि थुप्रै हाम्रो धार्मिक चिजहरू छ, त्यो हेरौँ, त्यसपछि हामी उतापट्टि जाउँला। अँ दुईजना। तिम्रो नाम के भन्नु त? कतिमा पढ्छौ? दुईमा पढ्छौ? गुड। ल काट काट। अब टिकट काट्ने सानो भाइ कति लाज मानेर, कति लाज माने। ह्यान्डसेक गर दाइसँग, ह्यान्डसेक ह्यान्डसेक गर के। अँ गुड। टिकट लाग्छ गर्छन् भाइले। यो हाम्रो टिकट। चन्दनको श्रीखण्ड, चन्दनको रुख
बनाउनु।
चन्दनको रुख हो यो? ए
रातो हो कि सेतो चन्दन?
यो सेतो त्यो रातो।
यो रातो, यो रातै देखिँदैछ, बाहिर रातो रहेछ।
अहिले धेरै रातो हुन त धेरै वर्ष लाग्छ। त्यो कलिलो
त्यो झुकेको नै वाला के रातो रातो देखिँदैछ नि त यो
यो चाहिँ रातोवाला चन्दनको रुख, यो चाहिँ सेतो। दुईवटा मात्रै रुख हो के अरू यहाँ भएको?
यी सानो सानो
ए भएको सबै हो।
सबै हो कि सब बोट
यी सानो सानो पातहरू यी सबै हुने।
कतैबाट लिएर रोप्नु भयो होला नि यहाँ।
अब यो क्षेत्र विकासबाट, क्षेत्र विकासले रोपेको।
सो यतातिर चाहिँ हाम्रो चन्दन छ, हेर्नुहोस् मैले पहिलोचोटि चन्दन देखेँ। त्यो चाहिँ चन्दनको रुखहरू सेतो रातो छ। त्यसै गरी यतातिर हाम्रो रुद्राक्ष छ है, त्यतातिर चाहिँ हाम्रो
सबै खाएर लिएर गएको हामीले।
बाँदरले रुद्राक्ष पनि खान्छ। हजुर। ए यो चाहिँ हाम्रो खयरको बुटा रे। शालिग्रामको महत्त्व के छ?
अब के छ भन्नु भन्दा नि, यो मुकुन्द सेनले त त्रिवेणीबाट सपनामा देखेर लिएर आएको हो कि, राखेर अनि मन्दिर स्थापना गरेको। एकचोटि त्यो इन्डियाबाट त्यो मुगलहरू आएको थियो नि आक्रमण गर्न, हो त्यो टाइममा त्यो ऊ पनि भएको थियो अरे के, योलाई होइन लाने काम जस्तो काम पनि भएको थियो अरे, तर अझ सकेन अरे कि।
हजुर हजुर।
अनि पछि अनि त्यसलाई चाहिँ अनि अहिले चाहिँ त्यो बुलेट प्रुफमा प्रोटेक्सन हो नि त्यो सिसा।
हजुर, सिसामा हामीले देखाइसकेका छौँ होइन, हाम्रो शालिग्राम यहीँ प्रोटेक्सन छ। हाम्रो राजा मुकुन्द सेन, उहाँकै नाममा आश्रम पनि भइसक्यो होइन। यो सबै हाम्रो तुलसीको रुखहरू, बोटहरू, बिरुवाहरू तुलसीको। कालीगण्डकी तल हाम्रो कालीगण्डकी, यता हाम्रो भर्खर हामी भ्रमण गरेर तपाईँलाई सम्पूर्ण कुराहरू देखाएर चाहिँ यताको पार्ट चाहिँ हामीले सकाइसक्यो। अब हामी चाहिँ पल्लोपट्टि जान्छौँ है त।
नारायण नारायण। यहाँ चाहिँ कक्षा 6देखि शास्त्री चौथो वर्षसम्म हुनुहुन्छ, अर्थात् क्लास 3 क्लास ब्याचलर्स फोर्थ इयरसम्म हुन्छ।
ब्याचलरसम्म हुन्छ होइन?
यहाँ पढ्ने ब्राह्मण हुनुपर्छ, व्रतबन्ध गरेको हुनुपर्छ, आफू क्लास पास गरेर पढ्न पाइन्छ यहाँ।
अनि यहाँ सबै होस्टेल पनि यहीँ, बस्ने पनि सबै यहीँ हुन्छ।
तल होस्टेल हो।
सबै पण्डितज्यूहरू हुनुहुन्छ। नारायण।
यो मनलाई मनोरञ्जन गरम बजान भजन हाम्रो कुराको कानको पनि, भजन हाम्रो कुराको कानको पनि, अरू हामीले के गरे कस्तो काम गर्ने नजानी हो हामीले कस्तो काम।
वशिष्ठ गुरु।
वशिष्ठ।
वशिष्ठ गुरुले चाहिँ वान अफ the रामायणमा राम भगवान्लाई दिएको गुरु हो नि त, दीक्षा दिएको के भन्छ नि त्यो गुरु। अनि पछि वाल्मिकीले चाहिँ रामायण लेखेको गुरु हो, माडीमा भएको।
स्नान गरेर चाहिँ यो बाटो हुँदै माथि मन्दिर आउने। अहिले चाहिँ हामी चाहिँ गुफा जान्छौँ पहिला। सो हामी चाहिँ त्यहाँ पनि लेखेको छ वशिष्ठ गुफा, सीता गुफा। सो यो बाटो हुँदै चाहिँ हामी अब गुफातिर जान्छौँ है त। गुफा जाने बाटो गुफा जस्तै सानो छ, भित्र चाहिँ अब हाम्रो वशिष्ठ गुफा, सीता गुफा छ। हामी चाहिँ अब गुरु वशिष्ठले ध्यान गरेको ठाउँभित्र तपाईँ देख्दै हुनुहुन्छ, यहाँ लेखेको छ गुरु वशिष्ठ गुफाभित्र। अब चाहिँ हामी भित्र जान्छौँ है त। सो नारायण नारायण। भित्रको दियो बाल्नु भएको छ, बत्ती बाल्नु भएको छ। हाम्रो गुरु वशिष्ठ उहाँको स्मृतिमा चाहिँ मूर्ति बनेको छ। देखेछु म भित्र चाहिँ एकदमै अँध्यारो, मेरो चस्मा टल्किएको होला। सो हामी चाहिँ अब यतापट्टिको हामी वशिष्ठ गुफा छौँ। यहाँ चाहिँ बस्ने आसनको पनि व्यवस्था रहेको रहेछ। सो चाहिँ हामी गुफाभित्र छौँ, तपाईँ देख्दै सक्दै हुनुहुन्छ। अब टाढे भए पनि टाढेबाट दर्शन गर्नुहोस्। सो हामी चाहिँ भित्रको दर्शन गरेर आइसक्यौँ। अब चाहिँ हामी एकछिन यहाँ राम भगवान् हुनुहुने रहेछ त। अब चाहिँ हामी एकछिन यहाँ बसेर चाहिँ एकछिन ध्यानमा बस्छौँ, एकछिन 2-3 मिनट, मनलाई शान्ति हुन्छ। ओके, हामी चाहिँ भर्खर यता हाम्रो वशिष्ठ गुफा दर्शन गरेर अब चाहिँ हामी सीता गुफा अवलोकन गर्न जाँदैछौँ है। सीता गुफा जाने बाटो देखाएको छ सीता गुफातिर है त।
होइन, आफै फर्म भएको विष्णु भगवान् हेर त्यहाँ ढुङ्गा आफै फर्म भएको के सुतेको भगवान्
आफै।
हेर न ढुङ्गा त्यो सारी त्यो सीता के लक्ष्मी भगवान् उतातिर शङ्खदेखि उता पर घुमेको शङ्ख।
हजुर हजुर हजुर
अनि यो ठ्याक्कै विष्णु भगवान् हातहरू हेर नाक ठ्याक्कै यसो बसेको माथि त्यो पछि ढुङ्गा त बसिराखेको तर त्यो हेर न है सेपमा छ नि।
हजुर, ठ्याक्क त्यही सेपमा है। सीता गुफा चाहिँ परिक्रमा गर्दैछौँ है। कति राम्रो शिलाहरू छ हाम्रो तर काली गण्डकी माता अर्धध्यान हुनुभएको ठाउँ चाहिँ पारी हो, जुन हामीले रामायणमा देखेको थियो। लास्टमा अन्त्यमा चाहिँ सीता माता अर्धध्यान हुनुहुन्छ, जमिनमुनि भाँच्नुहुन्छ। त्यो ठाउँ चाहिँ हाम्रो देवघाटमा रहेको छ। यो रुद्राक्षीको माला कति राम्रो बनेको छ। हामी चाहिँ हाम्रो वशिष्ठ गुफा र सीता गुफाको अवलोकन गरिसक्यौँ। अब चाहिँ हामी जुन हाम्रो दुईवटा नदी मिलेर सङ्गम भएको छ होइन, हामी चाहिँ अब खोलामा जाँदैछौँ। सो यो बाटो हुँदै हामी चाहिँ अब तलतिर खोलामा जाँदैछौँ है त।
भनेको त झन् डेन्जरवाला हो नि।
बाबाजी की जय। फाइनल्ली हामी चाहिँ देवघाटको हाम्रो त्रिवेणी मेन ठाउँमा आइपुगेको छौँ। सो यो चाहिँ हाम्रो देवघाट धामको मेन ठाउँ, जसलाई चाहिँ हामी त्रिवेणी भन्छौँ। पारि चाहिँ हाम्रो त्रिवेणी है त, दुईवटा नदी मिलेर सङ्गम बनेको छ। पारिबाट हाम्रो कालीगण्डकी आएको छ, यताबाट हाम्रो त्रिशुली आएको छ र दुईवटाको मिटिङ पोइन्ट चाहिँ त्रिवेणी बनेको छ, जसलाई चाहिँ हामी देवघाट धाम भन्छौँ, त्रिवेणी भन्छौँ। यहाँको एकदमै धार्मिक महत्त्व बोकेको ठाउँ। सो त्यहाँ चाहिँ मान्छेहरूले, भक्तजनहरूले चाहिँ स्नान गर्नुहुन्छ र स्नान गरिसकेपछि चाहिँ माथि मन्दिर जानुहुन्छ। हामी चाहिँ हजुरलाई देखाउनको लागि चाहिँ पहिला चाहिँ हामी माथि बाइक राख्यो, त्यसै गरी घुम्दै तपाईँलाई पार्कहरू सबै सम्पूर्ण कुराहरू देखाउँदै चाहिँ हामी चाहिँ यहाँ चाहिँ लास्टमा आएको छौँ है त। तर प्रायः जस्तो चाहिँ यहाँ आउने मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ, त्यसपछि चाहिँ यहाँ स्नान गरेर चाहिँ माथि जानुहुन्छ है त। ठिक छ। सो हाम्रो मेन ठाउँ हाम्रो देवघाट धाम भनेको यही नै हो। सो यहाँ चाहिँ के छ भनेपछि हामीले चाहिँ तपाईँ जुन देख्दै हुनुहुन्छ यो भनेको हाम्रो कालीगण्डकी नदी हो है। अनि यतातिर हाम्रो जुन यो देख्दै हुनुहुन्छ यो भनेको हाम्रो त्रिशुली हो। सो दुवै ठाउँ यताबाट कालीगण्डकी र यताबाट त्रिशुली दुवै ठाउँको सङ्गम स्थललाई जुन यो ठाउँ छ यसलाई चाहिँ हामी त्रिवेणी भन्छौँ। देवघाट भनेको यही हो र यहाँको महत्त्व बोकेको नदी नै यही हो है त। यहाँ स्नान गर्नाले नुहाउनाले धेरै पुण्य पाइन्छ भन्ने यस्तो धार्मिक किंवदन्ती छ। ल अब चाहिँ हामी यही थियो तपाईँलाई देखाउनु पर्ने, अब चाहिँ हामी फर्किन्छौँ है त। Bye bye. So guys finally पुगिसकेर चाहिँ बिहान भ्लग यहीँबाट सुरु गरेको छु। I am back to my hostel. Okay guys, meet you in next vlog. Bye bye.